तिम्माहरूको घर चाहिँ यहाँनिर छ र माछाहरू। ल तिम्मा, हामी लाग्छौँ। तिप्पालाई गयो भनिदिनु न। अब फेरि तिमीहरूले जताततै गेट हाल्नु भएको छ। यो चाहिँ स्यालहरू। अब यो मकैबारी रोप्नु भएको रहेछ तिमीहरूले। अहिले चाहिँ हामी यहाँबाट भोजपुर बजार धरान जाने ठाउँतिर आएको छौँ। दाईहरू अगाडि हुनुहुन्छ। दाईहरू आइसक्नु भएको छ। हामी दाईलाई पर्खिरहेको थियौँ। पर्खिँदा पर्खिँदै पानी पऱ्यो एकछिन, अहिले रहिरहेछ। तर हिँड्दा चाहिँ यहाँनिर चाहिँ अर्ग्यानिक आलु साँच्ची सिल्टिमबाट अब छुटिरहेको है त।
एकदमै मेरो भाइ, शुभयात्रा।
हाम्रो उता छ दाईको उँधो माटो बोक्छ टक्क लाएर गाडी। कतिको हो? आजको मौसम यस्तो छ, छाता लायो। ए ल, दुईजना चाहिँ स्कुल हिँडेको नि त छोरी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कसँगले हाम्रो दिल्पा खोटाङ, ए सरी, भोजपुर दिल्पाबाट सुरु गरिरहेको छु, तिम्मा को घरबाट। र आज चाहिँ हामी घर जाँदैछौँ स्पेसली। अनि भिडियो चाहिँ नबनाउनु पऱ्यो भनेको, जाँदा पनि तपाईँहरूलाई थोरै थोरै बनाउँदै जाउँ भनेर यता अन्नपूर्ण साइडबाट जानुपर्ने भयो। सो त्यस कारणले गर्दा यसो तपाईँहरूलाई पनि थोरै थोरै देखाउँदै जाउँ भनेर चाहिँ भिडियो सुरु गरिरहेको छु र बाटोतिरको यात्राहरू देखाउने छु। तिम्माहरूको घर चाहिँ यहाँनिर छ र माछाहरू तिप्पाले चाहिँ लामो समयदेखि पालिराख्नु भएको रहेछ, तर सजाउनुको लागि मात्रै प्रायः जसो, र एकदम पोखरी पनि सफा गरेर पाल्नुभएको रहेछ। अनि गफ गऱ्यौँ, यता त्यता गऱ्यौँ, तिम्मा त्यहाँ हुनुहुन्छ। अब हामी लाग्छौँ, तपाईँहरूले यात्राहरू देखाउनेछौँ। यता दाइ यता हुनुहुन्छ, तिम्मा यता ऊ।
धेरैहरूसँग नचल्नु पनि नानीहरू अपाङ्ग हुन्छ।
यता आमाले, ए आमा भन्ने, तिम्माले सिकाउँदै हुनुहुन्छ यता दाइलाई। ल तिम्मा, हामी लाग्छौँ। तिप्पालाई गयो भनिदिनु न। अब फेरि फेरि आउँछौँ नि हामी।
ल, खै उसको टोपी, खै उसको? होइन, म निकाल्छु, अहिले बाँसेर राख्छु।
ल लाग्यौँ है त तिम्मा। मौसम हेरेर आउँछौँ तिम्मा।
ल, तिप्पालाई गयो भनिदिनु।
ल, अनि अर्को पनि छैन टोपी? एउटै मात्रै।
यही हो।
ए।
एउटै।
त दाजु त्यो जाँदै हुन्छ, दाजुले चाहिँ हामीलाई अन्नपूर्णसम्म छोडिदिनुहुन्छ। अनि त्यहाँनिर छोडेर ल लाग्यो दर्शकवृन्द, हामी चाहिँ तिमीहरूले जताततै गेट हाल्नु भएको छ। यो चाहिँ स्यालहरूले कुखुराहरू नखाओस्, हतपति मान्छेहरू पनि चोरहरू पनि पस्नु नसकोस् भनेर चाबी लाउने ठाउँहरू छ। त्यही हो, दाजु त्यहाँ हुनुहुन्छ। यो माथिल्लो चाहिँ तिप्पाको बाइक दाजु। ए। मकैबारीको छेउछेउ पहिला साइकल कुदाएर लडी झरिन्थ्यो कि दाजु तल्लो खण्ड। हजुर। यो त भर्खर बनाउनु भएको रहेछ।
हजुर, तपाईँ हुँदाखेरि।
हजुर।
थिएन होला।
यो थिएन दाजु।
बाइक सार्नुपर्ने होला।
छिर्छ दाजु, छिर्छ। ए ल, दाइसँग बस्नु, म एक्लै हिँड्छु है त। ल, दाजु उहाँ हुनुहुन्छ। अब मेरो चाहिँ गाडी यहाँ छ। अब फेरि म घुमाउँछु, अनि त्यस पछाडि जान्छु। यता तिप्पाको गाडी रहेछ दर्शकवृन्द, त्यही हो। ल दर्शकवृन्द, अब चाहिँ लाग्यो है त। हामी चाहिँ दाजुहरू अगाडि गइसक्नुभयो। अब यो मकैबारी रोप्नु भएको रहेछ तिमीहरूले। हुन्छ दाजु, हिँड्नु।
दर्शक अन्नपूर्ण जाने बाटो हो। अनि चट्ट लाएर कहाँबाट पानी झऱ्यो। अन्नपूर्ण चाहिँ हामी पहिला गइन्थ्यो क्या, टिप्पा चाहिँ त्यहाँनिर त्यतिखेर नर्सरी डाक्टर हुनुहुन्थ्यो, अनि त्यतिखेर गइन्थ्यो हामी यो बाटो हिँड्दै हिँड्दै गइन्थ्यो। तर अहिले चाहिँ यस्तो भइसकेछ, जे होस् दामी छ बाटो पनि। त्यो भन्दा त्यतिखेर भन्दा अहिले निकै नै चेन्ज भएको रहेछ। अहिले चाहिँ हामी यहाँबाट भोजपुर बजार धरान जाने ठाउँतिर आएको छौँ। दाइहरू अगाडि हुनुहुन्छ। ल दर्शक, अहिले चाहिँ हामी चखेवा भन्ज्याङमा आएर यहाँ दाइलाई पर्खिरहेको छौँ। अनि हेर्नु नि मौसमको हालत यस्तो छ, उता पानी पर्नु लाग्यो होला सायद, त्यही भएर चाहिँ हामी यहाँनिर दाइलाई पर्खेर बसिरहेको छौँ। अनि पर वर्कसपतिर पनि गएको, दाइ चाहिँ हुनुहुन्न रहेछ र म फर्केर आएँ। यो चाहिँ अस्ति आउँदाखेरि नि यस्तो भएको, हेर्नु नै आउँदाखेरि न यो गाडी घरमै लगेर एकैचोटि धुन्छौँ हामी। त्यो हो, यहाँ भ्यूहरू राम्रो देखिन्छ, तपाईँहरूले अघिल्लो भिडियो हेरिहाल्नुभयो। अहिले मौसमले साथ नदिएर खासै तपाईँहरूलाई देखाउनु पाइरहेको छैन। त्यही हो दर्शकबिन। ल दाईहरू आइसक्नु भएको छ। हामी दाईलाई पर्खिरहेको थियौँ, पर्खिँदा पर्खिँदै पानी पऱ्यो एकछिन, अहिले रहिरहेछ। तर हिँड्दा चाहिँ यो फुसुसुसु आइहाल्दो रहेछ। ल लिउँ न त दाई।
ल अब फाइनल्ली भाइहरूसँग चाहिँ भेट पनि भयो है।
यो चाहिँ दाईको कोसेली हो। यहाँनिर चाहिँ अर्ग्यानिक आलु, साँच्ची सिल्टिमबोर्डको पो अर्डर आउँदैछ त दाजु, पठाइदिनु सक्नुहुन्छ काठमाडौँ?
ए मजाले।
म तपाईँको त्यहाँ आइडीहरू दिन्छु, त्यहाँ तपाईँले उ गर्नु न है।
ओके, हामी चाहिँ अब
फोटो हालिदिइरहेको थिएँ मैले, फोटो भरे।
आज चाहिँ दाइसँग अब भेट भयो, अब हामी चाहिँ छुट्टिनु लागिरहेछौँ।
यात्रा त हाम्रो पो लामो भयो त दाजु, हिँडेको हिँडेको।
छुट्दा छुट्दै एक झलक। ठिक छ, ठिक छ, अब हप्ता 10 दिनको लागि हिँड्नुपर्छ एकचोटि।
हजुर, साल्पा जानुपर्छ दाइ पछि।
मिलाउन यहाँ टाइमिङ मिलाउनु छ, सिजन ठिक्क छ। अब धेरै प्रोजेक्ट छ, प्रोजेक्ट सक्नु बाँकी छ।
ठिक छ, सबै कुरा मिलाएर जानुपर्छ। ल दाइ अब छुटिराखौँ है त।
एकदमै मेरो भाइ शुभ यात्रा, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। हामीले भाइरल प्लास्टिक किनेर जाँदैछौँ, किनभने बाटोमा पानी पर्न सक्छ, तर ड्याम्म यत्तिकै ढाक्दो रहेछ क्या मलाई चाहिँ। तलको चाहिँ रहेनछ, माथिको मात्रै रहेछ र त्यही पनि पछिलाईसम्म काम लाग्छ भनेर दाइसँग अब छुटिरहेको छौँ हामी।
राम्रो गर्नु भाउजू कता खाना हाल्नु है।
दाइले कोसेली यत्रो लगाइदिनु भएको छ।
बाँडी खानु, एकमुष्ट रूपमा करियर जो जति हुनुहुन्छ थोरै भए पनि अमृत स्वरूप लिनु है।
हस् दाइ, ल जाउँ। यहाँसम्म चाहिँ सँगै हो हाम्रो यात्रा। त्यस पछाडि गन्तव्य हाम्रो उता छ। दाइको उँधो। दाइलाई पनि सपोर्ट गर्नु होला, सजना राई भ्लगलाई सबैजनाले सपोर्ट गरेर सब्सक्राइब।
Bye bye.
ल हस्।
फाइनल अब चाहिँ बाई बाई।
ल हस् दाइ, हस् हस्।
भेट्दै गरौँ ल।
ल है त, लाग्यो दर्शकवृन्द, हामी चाहिँ कोसेली लगाइदिनु भएको छ दाइले। दाइ ऊ तल पुगिसक्नुभयो। अनि युवराज दाइलाई पनि भेट्ने भनेको, फोन गरेको, खै दाइले फोन पनि उठाउनु भएन, रिसाउनु भयो के र दाइ चाहिँ। यो चाहिँ रेड पान्डा दर्शकवृन्द, यो चाहिँ हाम्रो टेम्केमा पनि पाउन सक्छ, सम्भावना धेरै थियो। यसरी लागिँदैछ।
आउनुभएछ हाम्रो चाहिँ यस्तै बाटो भएर
ल दर्शकवृन्द, अहिले चाहिँ हामी घरतिर लाग्यो। सखेवा भन्ज्याङ अनि दाइहरूलाई भेटेर पनि छुटिसक्यौँ। दाइहरूले चाहिँ फेरि कोसेली आलु यति धेरै ल्याइदिनु भएछ, बाटो अप्ठ्यारो छ। अब दाइको कोसेली सरासर स्वीकार गरेर हामी चाहिँ घरतिर लागिँदैछ लिएर। त्यही हो। आदरणीय दर्शकवृन्द, गुड मर्निङ, फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि हिजो हामी तिम्मा को घर बाट आइयो, ठ्याक्क दिउँसोको 2 बजीतिर आएको थियौँ। निस्माहरू पनि बजार गएको रहेछ, त्यही सामानहरू किन्नु, उसलाई खानु मन लागेको कुराहरू ल्याउनुको लागि बजार गएको रहेछ। अनि आयो, पानी पर्यो, अनि तपाईँहरूलाई सामानहरू पनि देखाउन सकिएन हिजो चाहिँ। अनि उहाँबाट लिएको आलु कोसेलीहरू चाहिँ फेरि बिहानै निस्माले उमासतिर घरतिर पनि पुऱ्याइदिनु भएछ। त्यो पनि तपाईँहरूलाई देखाउँ भनेर भनिरहेको थिएँ, योजना गरिरहेको थिएँ मैले चाहिँ, तर निस्माले चाहिँ पुऱ्याइदिइसकेछ। अनि लिएर गाडीहरू पनि यहीँ राखियो। हेर्नु न, यसरी माटो बोक्छ नि गाडीले, अब धुनुपर्ने छ यसलाई पनि। यसरी माटो बोक्छ टक्क लाएर गाडीले। अनि अहिलेसम्म चाहिँ छोरीहरू यहाँनिर क ख एबिसिडीहरू पढ्यो बिहानदेखिको। अहिले कति 9 बजेछ, म चाहिँ भर्खरै उठेँ। लास्टै गलेर गलेर, अनि त्यही भएर आलु लगिदिएको कि लगिदिएको छैन अरे?
लगिदिएछ, एक एक प्लास्टिक।
अलिक लगिदिनु पर्दैन अनि?
अनि आमाले थोरै थोरै निकाल्थ्यो अनि खाऊ भन्नुभयो नि।
ल, त्यही हो दर्शकवृन्द। अनि निस्माले चाहिँ आलु किनेर ल्याउने भन्दै थियो कि मलाई, बत्ती बाल्नु।
बेसी हुन्छ?
आलु किनेर ल्याउनु भन्दै थियो, तर दाइहरूले चाहिँ कोसेली हालिदिनु भयो।
आलु।
अनि त्यस पछाडि आमाले चाहिँ अलिअलि मात्रै निकालिदिनु, अरू सबै खानु भनेर निस्मालाई नि छोड्दैछ। निगुरहरू पनि हालिदिनु भएको रहेछ। यो चाहिँ अस्ति हामीले टिपेको थियौँ।
हेर न, हेर न, हात हालेको छु।
यस्तो टिमुर हो। टिमुर लाग्दो? हँ? टिमुर लाग्दो?
यो त छैन।
त्यो पनि लाग्दैन। छोरा चाहिँ यहाँ कोला झिक्दै हुन्छ, निकाल नि तिमीले, अलिक झिक्टिन्छ सबै। बोक्नु सक्छौ? ओइट। कतिको हौ?
500को होइन।
यति 500को? हँ?
होइन नि।
कतिको त अनि?
315, 215 कि 315को हो क्या।
ए। ल, यिनीहरू चाहिँ उसको लागि हो। अनि हर्लिक्स, यो स्याउहरू हिजो गएको थियो नि त उनीहरू, उता पालिका गएको रहेछ, त्यो साबुन हो। त्यो साबुनहरू त्यति हो।
अरू त खायौँ हामीले।
ल, यति सामानहरू लिएर आएछ। अन्डा चाहिँ लिएन छ फेरि। चाहिँ कोला।
अन्डा चाहिँ थिएन, भोलितिर मात्रै आउँछ अरे।
अन्डा?
यो चाहिँ
रहेछ।
जुम्लिया पनि रहेछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ एप्पल, यो चाहिँ होर्लिक्स डाइटको लागि, यस लुगा धुने साबुन। यति साबुन ल्याउनु बहिनी अनि छोरी।
भाइ।
ल ल, स्याउ चाहिँ यति हो,
तिनवटा थियो,
अलि ल्याउनु नि त नि।
राम्रो थिएन, यति नै छानेर ल्याएको, आधा केजी नै राम्रो थिएन क्या, अनि यति चाहिँ रहेछ, अनि यति ल्याएको।
र आलु चाहिँ यहाँ छ दर्शकवृन्द। यो चाहिँ निस्माले किनेर ल्याउनु भएको थियो, तर दाहरूले कोसेली हालिदिनु भएको थियो, बराबरी बाँटेर खानु भनेर।
कोला चाहिँ टन्नै थियो होइन, तर बोक्नै नसक्ने त यस्तो आधीको। अब यो जमले एकैचोटि निकाल्नु कि यो बाबा सबैसँग बाँडेर खाने ल, यति चाहिँ राख्नु है।
ओइ मम्मीलाई यो सबै मम्मीलाई।
अनि जम्ले मम्मीले मात्रै खानु हुँदैन नि त, बाबा बाँडेर खानुपर्छ अरे क्या।
जम्यो।
त्यो दुइटा दुइटा थियो नि त यो घाँसीको। ल बाबाले एउटा देऊ त, तिम्रो म एउटा खाऊँ। देऊ न।
तिमी खाऊ तिमी। ओइ फ्याँक्नु हुँदैन है त्यसरी।
हातमा हातमा दिनु है, म दिन्छु ल यो बाबालाई। हजुर बोजू, बस्नु न। यो बोजूसँग बस्नु न बोजू।
सामग्रीहरू यसो देखाउँदै हेरेको नि बोजू, पस्नु है। बाजे दिक्तेल जानुभयो? ए गाडीमा कि
म टाँसिदिन्छु।
बाइकमा? ए कोसँग? ए
हिजो उता पालिका गएको थियौँ क्या, अनि चाहियो त बोजू।
ल दर्शकबिन, आजको मौसम यस्तो छ, छाता लायो। ए ल दुईजना चाहिँ स्कुल हिँडेको नि त छोरी, गएर के पढ्ने भनिदेऊ त मलाई।
यो पटाउनु पर्ने काँक्रा ल्याइदिनु न।
कहाँबाट
ऊ त्यहाँ छ एउटा, म छाता पकाइदिन्छु।
पानी पर्न थाल्यो त,
उडेर जानु नभए छाता।
छाता नपटाउनु के, एकैछिनमा भइहाल्छ। ल दुईजना चाहिँ स्कुल हिँड्नु। अब म चाहिँ आज भाले किन्नु पनि जानु पऱ्यो भनेको मासतिर एउटा।
बाजेहरू त छैन।
यो निस्माहरू काँक्रा लिएर जाने आज खाजा
काँक्रा छ त।
एउटा फल्यो रहेछ। अब चाहिँ हाम्रो पनि काँक्रा फल्न थाल्यो है, धमाधम फल्छ अब दर। भित्र रहेछ दर्शक। ओइ ल काँक्रा टिप्यो, यो खाजा लिएर जाने अरे। अरू पनि फल्दैछ, थुप्रो फलिरहेछ। अब चाहिँ लगभग निस्माहरूलाई खाँदा खाँदा पनि अघाउँछ। ल
पर्छ यसमा।
यता फल्दैछ कि यताको खाइसकेको के जस्तो छ, खाइसकेको यहाँको।
सिलाले
ए ठुल्ठुलो भइसकेको छ तैँले त। ल दर्शक यहाँ चाहिँ अहिले अब हाम्रो घरको काँक्राहरू चाहिँ फल्न थाल्यो धमाधम, धेरैवटा बोट छ, टन्नै हुन्छ। ल बाई बाई छोरी, राम्रो पढेर आउनु है, त्यहाँ मिसहरूसँग नबाध्नु नि।
अन्त गएको।
बाई छ्या। ल हिँड हिँड, जाऊ जाऊ।
ल
हाम्रो भतिजी यता।
ल म खाना खाएर गर्छु।
जाऊँ न ल।
खाना खाएको?
ल त्यो दर्शकवृन्द, तपाईँहरूलाई 2 दिनको भ्लग राखेँ मैले चाहिँ आज। अनि यता हाम्रो भाउजू टिम्बर बोकेर बसिराख्नु भएको छ, त्यो बल झऱ्यो। अब कस्तो लाग्यो भ्लग? सो मन पऱ्यो भने like comment share don't forget subscribe गर्नु होला। तपाईँहरूलाई बाटोतिर म अझै मजाले देखाउँ भनेको, बाटो आउँदाखेरि राम राम पानी परेर पानी परेर कुटेको कुटेको गरेर उहीँबाट ऱ्याङ्कोट हालेर हिँडेको। अनि त्यस पछाडि त्यस्तो बाटो झन् अर्को बाटो आएको, यत्र यत्र खौलै खौला बल्ल बल्ल आइपुग्यौँ। अनि गाडीले पनि माटो यति धेरै बोकिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ धुनुपर्ने छ अहिले। अनि त्यो निस्माहरू स्कुल गयो, अब लगभग 2 बजीतिर मात्र स्कुलबाट आउँछ। अनि मौसम आज पनि पानी पर्ला जस्तो भइरहेछ है, खोलाहरू बढिरहेछ, बगिरहेछ। त्यही हो। त्यहाँका मकैहरू चाहिँ दाइले सबै भाँचिसकेको छ, हाम्रो चाहिँ अलिक पाएको छैन। अब हाम्रो लगभग 2-4 दिन घाम लागेपछि हामी सबै एकैचोटि भाँच्छौँ क्या हामी चाहिँ, गडाम गुडुम हरियो परियो सबै। अर्को भिडियोमा अब तपाईँहरू माझ भेट्छौँ है त हजुरहरू। यो भिडियोमा चाहिँ छुटिराखौँ भन्न चाहन्छु। लामो छोटो भिडियो के कसो भयो तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो बाई बाई सम्पूर्ण।